पदार्थ तत्त्वबाट हाम्रो यो शरीरको संरचना भएको छ। एउटै आत्मशक्तिबाट हामीले जीवन पाइरहेछौँ, श्वास हो कि होइन? एउटै मको शरीर हो कि होइन? सबैले आफूलाई म म भन्नुहुन्छ भन्नुहुन्न? तपाईँले आफूलाई त भन्नुहुन्छ? के भन्नुहुन्छ? आफूलाई के भन्नुहुन्छ?
म नि भनिदिनु भयो परमात्माको हो, हामी भगवान्को हो।
म भन्नुहुन्छ नि, आफूलाई त म भन्नुहुन्छ नि। तपाईँ को भन्दा म भनेर भन्नुहुन्छ, भन्नुहुन्न? तपाईँ को भन्दा त भनेर भन्नुहुन्छ? राष्ट्रपतिले पनि आफूलाई के भन्छ बा? म। तपाईँले पनि आफूलाई म भन्नुहुन्छ। चाहे स्त्री होस् चाहे पुरुष होस्, आफूलाई के भन्छौँ? यो शरीर कसको रहेछ त? मको रहेछ रहेछ। मको शरीर रहेछ रहेछ। हरे कृष्ण ममता ल भन, शरीर कसको रहेछ ल भन त नानी? मको हो कि होइन? यो मको शरीर हो नि त। एउटै मको शरीर सबैको हो कि होइन? एउटै पञ्चपदार्थ तत्त्वले बनेको शरीर हो कि होइन? धरती माताका हामीहरू एउटा जुन सन्तति छ भनेपछि हामी कहाँ अलग छौँ? चातुर्वर्ण्यम मया सृष्टम गुण कर्म विभाग छ भन्नुभयो भगवान्ले। चार प्रकारको वर्णलाई गुण र कर्मको आधारले मैले छुट्याएको छु भन्नुभयो। जन्मको साथमा छुट्याउनु भएको थिएन। जन्मना जायते शूद्रो भनेको छ। जन्मना जायते शूद्रो संस्कार द्विज उच्यते वेद अभ्यासेन विप्रवदन्ती ब्रह्म जानैति ब्राह्मण भनेको छ। ब्रह्मलाई जसले जान्दछ नि त्यो नै वास्तवमा ब्राह्मण हो। जन्मिने बित्तिकै कोही ब्राह्मण हुँदैन। हाम्रै शरीरमा पनि चार प्रकारको वर्णन छ कि यो टाउको छ नि, टाउको यो ब्राह्मण हो, यो भुजा चाहिँ क्षेत्रीय हो, पेट वैश्य हो, चरण जुन छ त्यो शूद्र हो। ब्राह्मणको काम के हो? ज्ञान दिने होइन त, सञ्चालन गर्ने काम ब्राह्मणको हो कि होइन? यसले सबैलाई सञ्चालन गरेको छ छैन, ब्राह्मण भएन। क्षेत्रीयको काम के हो? रक्षा गर्ने हो कि होइन? क्षेत्रीयको काम रक्षा गर्ने हो नि त। यसले सबैलाई रक्षा गर्छ गर्दैन? तिनटै वर्णलाई कर्म गरेर लिएर आउँछ। अनि वैश्यको काम के हो? व्यापार गर्ने। यसले जुन चाहिँ जुटाएको चिजलाई यहाँबाट हालेपछि पेटमा जान्छ, पेटले सबैलाई बराबर बाँड्छ बाँड्दैन? आँखालाई चाहिने आँखालाई दिन्छ, कानलाई चाहिने कानलाई दिन्छ, होइन? हात खुट्टा सबै इन्द्रियमा बराबर शक्तिलाई सञ्चालन गर्छ गर्दैन? पेटले व्यापार गर्छ नि त्यसले। अनि शूद्रको काम सेवा गर्ने होइन। तपाईँ यो तिनटै वर्णलाई कसले सेवा गर्छ? चरणले गरिरहेको छैन, खुट्टाले।
देखिन्छ हजुरले?
टोयलेट टोयलेट, मन्दिर मन्दिर, होइन? भान्सा भान्सा, बजार बजार, जहाँबाट त्यो पुऱ्याउँछ पऱ्यो खुट्टालाई भन्नु पुऱ्याउँछ होइन, सेवा गरिरहेको छैन यसले। त्यो चारै वर्ण छ यसमा। अब कुन चाहिँ ठुलो कुन चाहिँ सानो भन्ने हो? अब तपाईँको टाउको मात्रै ठुलो, यो खुट्टा चाहिँ सानो भने खुट्टा काट्यो भने चल्छ? खाटमा चारवटा तपाईँको ऊ छ, पाया छ, एउटा काटिदिनु पनि चल्छ दिदी भन्नुहोस् त? कोही पनि सानो छैन। हेर्नु, एउटै जाति छ, मनुष्य जाति। कुरो बुझ्नुभयो? एउटा भगवान हुनुहुन्छ, एउटा धरती छ, एउटा सूर्य छ, एउटा चन्द्रमा छ, सब एउटै छ। तपाईँ पनि आफूमा एउटै हो। तपाईँ जस्तो संसारमा कोही छैन। तपाईँको नाक जस्तै नै कसैको छैन हेर्नुहोस्, तपाईँको आँखा जस्तो कसैको, तपाईँको औँठा छाप जस्तो कसैको छ संसारमा? छ त? छैन। नमिल्नु भनेकै छैन हो। तपाईँ जस्तो तपाईँ नै हो। जस्तो भगवान जस्तो कोही छैन नि, त्यो परमात्मा एक परमात्माबाट सृष्टिको उत्पत्ति भएको छ नि, त्यो आफूमा पनि युनिक छ के। त्यसले गर्दाखेरि तपाईँ पनि त्यो परमात्माको सम्म पुग्ने एउटा प्रयास गर्नुभयो। त्यसको लागि निर्मल हृदय चाहियो। निर्मल मन जन सो मोहि पावा, मोहे कपट छल छिद्र न भावा। भगवानले स्वयं भन्नुभएको छ रामजीले। भगवानलाई मान्ने, भगवानले भनेको चाहिँ नमान्ने त्यो काम भयो त। अनि
काँडो मुजी
धर्मलाई मान्ने, धर्मले भनेको नमान्ने अनि भयो। बरु धर्मलाई नमाने हुन्छ, भगवानलाई नमाने हुन्छ, भगवानले भनेको मान्नुपर्छ, हो कि होइन बा? त्यसले गर्दा आजदेखि नै हामीले आफ्नो जीवनको धारालाई एकदम सुरुवात गर्नुपर्छ, परिवर्तनको सुरुवात, हो कि होइन बा?
हो नि।
सबै हाम्रा आफ्नै हुन्, कोही हाम्रा पराया छैन। यदि कसैले कसैको कुरा गर्दैन, सावधान, मेरो कुरा नगर।
सावरी
किन अरूलाई खाने बाघले तपाईँलाई पनि खान्छ,
अँ उखान पनि छ, सबै हुन्छ।
खान्छै खाँदैन। त्यसले गर्दाखेरि यदि कसैको कुरा गर्नु छ भने त्यसको अगाडि गरौँ। यहाँ पनि बाले भन्नु मलाई अचम्म लाग्यो, त हर ठाउँ हुँदो रहेछ बा। अमेरिका, इङ्ल्यान्ड, रुस, जापान, फ्रान्स जहाँ गए पनि यस्तै रहेछ।
मान्छे त एउटै त हो नि जहाँ गए पनि, होइन?
धेरै गल्छ, म छक्क परेँ क्या। अनि बा बिचरा यत्रो अब मेहनत परिश्रम गरेर 83-84 वर्षको उमेरमा जोडेर तिमी दुईवटा गाउँ, तिमी दुईवटा गाएर संयोजक त गरिरहनु भएको छ नि त, होइन?
सबैमा भगवान्
बुजुर्ग व्यक्तित्व हुनुहुन्छ। अब सधैँ लागेको देख्छु, सधैँ क्रियाशील हेर्नुहोस्, उहाँलाई पनि त आराम गर्न मन लाग्छ होला नि त। भात खाएपछि पुत्त पल्टेर खर्र गरेर गरेर मन लाग्छ होला, एउटा गरिरहनु भएको छ नि। तर त्यो अब यति गर्दा गर्दै पनि उहाँको मनबाट कुरा लागेछ, ठिकै छ बा, तपाईँ अलिकति कोट्याइदिनुहोस् म निकाल्छु भनेर।
कुरो नि हो नि।
किन भन्दाखेरि म पनि त्यत्तिकै निक्लिँदैन कि, कोट्याउनु पर्छ हेर्नुहोस्, होइन, कोट्याउनु पर्छ।
पाइहाल्छ।
त्यसले गर्दाखेरि वर्तमान कल्की अवतार पनि भइसकेको छ, हेर्नुहोस्, आएर गइसक्नु भएको छ, तत्त्वको ज्ञान दिएर विराट दर्शन गराएर जानुभएको छ। यही सुन्दरी जलमा स्थित जुन छ बिपी चौगोडा मासतिर भगवान सदानन्दजीको भक्तवत्सल भगवान सदानन्द धाम आश्रम छ। म तपाईँहरू सबैलाई आमन्त्रित गर्दछु, बुधबार बुधबार त्यहाँ सत्सङ्ग हुन्छ। सत्सङ्गबाट आफ्नो जीवनलाई तपाईँहरू बुझ्नुहोस्। सत्सङ्ग अत्यन्त दुर्लभ छ क्या। हेर्नुहोस्, सत्सङ्ग जुन छ नि, सत्सङ्गको महत्ताको वर्णन अब तपाईँहरूलाई के बताउने, 10,000 वर्षको तपस्याको फलले गर्न सकेन एक पल सत्सङ्गको। एक पल सत्सङ्ग बराबर 10,000 वर्षको तपस्याले पनि एक पल सत्सङ्गलाई उठाउन सकेन तराजुले। त्यति महत्त्व छ। सत्सङ्ग भनेको सत्यको सङ्ग, सत्य भनेको परमात्माको सङ्ग। त्यसको लागि हाम्रो मनुष्य जीवन पाएको हो के। त्यसले गर्दाखेरि ज्ञानी भक्त बन्दै, जिज्ञासु हुँदै ज्ञानी भक्तको श्रेणीमा गएर आफ्नो जीवनलाई सफल सार्थक बनाउनु पर्छ। समय पनि पुरा भयो होइन। अब एउटा म भजन गाएर अनि समापन गरिदिन्छु ल।
बाँस
त्यही ब्रह्मलोकको पल्लोपट्टि नै गाउँ है त, राम्रो त्यो भजन है।
जाने हो।
यो भजनमा चाहिँ जुन छ नि, यो भजनमा यो ब्रह्मलोकको पल्लोपट्टि म किन बार बार गाउँछु भने यो भजनमा सम्पूर्ण जानकारी छ।
है जान्ने थिएँ हेर्नु।
हेर्नुहोस्, 4 प्रकारको दृष्टि हुन्छ, 4 प्रकारको विधान छ, शिक्षा, स्वाध्याय, अध्यात्म, तत्त्व ज्ञान, मानव जीवन के को लागि हो होइन, यो सबै कुराको यसमा वर्णन छ। ध्यानसँग सुन्नुहोला अनि त्यसपछि तपाईँहरूले गाउने पनि प्रयास गर्नुहोला। अब कसैलाई एकदम नाच्न मन लाग्छ भने नाच्नु पनि होला होइन, होइन भने यस भजनलाई बुझ्ने कोसिस गर्नु है त। आनन्द कन्द लीलाधारी प्रभु सदानन्दी मनमोहन भगवानको, वृन्दावन बाँके बिहारी लालको जय, सियावर रामचन्द्र भगवानको, ब्रह्मलोकको पल्लोपट्टि शिवलोकको पल्लोपट्टि छ है एउटा गाउँ, असली छ त्यही हो हाम्रो ठाउँ, ए दाजै असली छ त्यही हो हाम्रो ठाउँ। ब्रह्मलोकको शिवलोकको छ है एउटा ब्रह्मलोकको पल्लोपट्टि शिवलोकको पल्लोपट्टि छ एउटा गाउँ, असली छ त्यही हो हाम्रो ठाउँ, ए दाजै असली छ। राम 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 भज सदानन्द श्याम, राम राम राधे राधे कृष्ण राधे कृष्ण। मानवको चोला रहेछ अति अनमोल, यही चोलालाई जानी बुझी सत्य वचन बोला। मानवको चोला रहेछ अति सत्यलाई अँगालेर जीवन सफल पार, लक्ष्य हाम्रो ज्ञानले छाएको। हे दाजु, ब्रह्मलोकको पल्लोपट्टि, शिवलोकको पल्लोपट्टि छ एउटा गाउँ, अचरित त्यही हो हाम्रो। हे दाजु, राम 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 भजौ सदानन्द श्याम। राधे राधे कृष्ण राधे कृष्ण। मानवको लक्ष्य हुन्छ पाउन परम धाम, कर्म भने गर्छ हेर भोगतर्फ जान। मानवको गर्छ हेर भोग, मानवको लक्ष्य हुन्छ पाउन परम धाम, कर्म भने गर्छ हेर भोगतर्फ जान। मानवको हेर भोगतर्फ जान, भोगलाई जानी क्रिया मोक्षतर्फ लाग्नु, लक्ष्य हाम्रो ज्ञानले छाएको। हे दाजु, ब्रह्मलोकको पल्लोपट्टि, शिवलोकको पल्लोपट्टि छ एउटा गाउँ, अचरित त्यही हो हाम्रो। राम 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 भजौ सदानन्द श्याम। राम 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 भजौ सदानन्द श्याम। राधे राधे कृष्ण राधे कृष्ण। मानवले जान्नै पर्ने स्वाध्याय र शिक्षा, अध्यात्मलाई जानी बुझी पाउनु ज्ञानको दीक्षा। मानवले जान्नै पर्ने स्वाध्याय र अध्यात्मलाई, मानवले जान्नै पर्ने स्वाध्याय र शिक्षा, अध्यात्मलाई जानी बुझी पाउनु ज्ञानको दीक्षा। मानवले जान्नै पर्ने ज्ञानको दीक्षा पाएपछि जान्नै के रहन्न, लक्ष्य हाम्रो ज्ञानले छाएको। हे दाजु, हाम्रो ज्ञानले छाएको। ब्रह्मलोकको पल्लोपट्टि, शिवलोकको पल्लोपट्टि छ एउटा गाउँ, राम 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 भजौ सदानन्द श्याम। राम राम राधे राधे कृष्ण राधे कृष्ण। चारै दृष्टि खुलेपछि भ्रमको जालो हट्छ, परमधाम परमेश्वरका जीव घट घट्छ। चारै दृष्टि परमधाम परमेश्वरका जीव घट, चारै दृष्टि खुलेपछि भ्रमको जालो हट्छ, परमधाम परमेश्वरका जीव घट घट्छ। चारै दृष्टि खुलेपछि भ्रमको जालो हट्छ, परमधाम जीव घट घट्छ। ब्रह्मण्डीय झन् तलमेल गरेर हो ब्रह्मलोकको पल्लोपट्टि शिवलोकको पल्लोपट्टि छ एउटा गाउँ। हो ब्रह्मलोकको शिवलोकको छ है एउटा गाउँ। बोलो प्रेमले भगवान श्री हरि विष्णु जी महाराज को, भगवान श्री रामचंद्र जी महाराज को जय, वृंदावन बांके बिहारी लाल को जय, आनंद कंद लीलाधारी प्रभु सदानंदी मनमोहन भगवान की जय।
लाइभ पनि खिचिरहेको छ, लाइभ गरे हो है।